ल साथीहरू, कोही बेला हामीले ब्याड न्युज पनि सुन्नुपर्छ र यसरी कोही बेला हामीले गुड न्युज पनि सुन्नु पाइन्छ है। र गुड न्युज चाहिँ के छ भनेदेखि है, तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ होला फोटो है, त्यहाँ लेखेको पढ्नु सक्नुहुन्छ र मैले क्याप्सनमा पनि लेखिदिएको छु र साथै म बताएर जान्छु तपाईँहरूलाई गुड न्युज चाहिँ के छ भनेदेखि है। गुड न्युज चाहिँ के छ भनेदेखि जुन चाहिँ अस्तिको दिन है एउटा अमित तामाङ दाजुले चाहिँ भिडियो बनाएर लाउनु भएको थियो, सिक्किमको रानी पुलमा चाहिँ एउटा ड्राइभरलाई है 100 रुपियाँ पैसाको लागि भनेर चाहिँ पुलिसले एकदम कुटपिट गरेर है त्यो भाइलाई एकदमै कुटेको थियो र उहाँको 700 रुपियाँ पैसा पनि लगेको रहेछ है। र त्यो पुलिसलाई चाहिँ अहिले सस्पेन्ड गरिदिइसकेको छ हाम्रो दुईजना पुलिसहरूलाई चाहिँ है। सिक्किम सरकारलाई एकदमै म धेरै धेरै धन्यवाद भन्नु चाहन्छु, हाम्रो सिएम है गोले साहबलाई एकदमै म धेरै धेरै हृदयबाट धन्यवाद भन्नु चाहन्छु र साथै हाम्रो अमित तामाङ दाजुलाई पनि धेरै धन्यवाद भन्नु चाहन्छु, किनभने उहाँले है यसरी आवाज उठाइदिनु भयो र एकदमै एउटा पीडित भएको एउटा भाइलाई है, अन्यायमा परेको भाइलाई उहाँले एउटा न्याय दिने काम गर्नुभएको छ। त्यसको लागि म उहाँ दाजुलाई पनि धेरै धन्यवाद भन्छु र साथै हाम्रो फलोवर्स भ्युवरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु, किनभनेदेखि तपाईँले लाइक सेयर कमेन्ट नगर्नु भएको भएदेखि है यो भिडियो आज उहाँ हाम्रो सरसम्म नपुग्ने थियो होला है। र तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नु भएर चाहिँ भिडियो हाम्रो सरसम्म पुग्यो र पुगेर जुन चाहिँले गल्ती गरेको थियो है, जसले गल्ती गरेको थियो उहाँहरूले सजाय पनि पाइसक्नु भएको छ है। म यो राम्रो त भयो भन्दिनँ, किनभने है उहाँहरूले गल्ती गरेको थियो, सजाय उहाँहरूले पाउनुभयो र एफेक्ट चाहिँ उहाँहरूको फ्यामिली नानीलाई पनि परेको छ है। हामीले सोच्नुपर्छ केही गल्ती गर्दाखेरि हामीले त सजाय पाउँछौँ, तर पनि एफेक्ट हाम्रो नानी फ्यामिलीहरूलाई पर्छ है। त्यसले गर्दाखेरि गल्ती गर्नुभन्दा अगाडि हामीले सबै कुरा सोच्नुपर्ने हुन्छ है। र त्यसै गरी म फेरि पनि हाम्रो सिक्किमको है सिएम गोले साहब, पिएस गोले साहबलाई म धेरै धेरै हृदयबाटै धन्यवाद भन्छु है। ल यति यो भिडियो लास्टसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यसरी नै अगाडि पनि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ है, सपोर्ट गर्नुहुन्छ भन्ने धेरै आशा बोकेको छु। ल धन्यवाद छ सबैलाई।